किन्न आउने मान्छेलाई बेच्दै पनि गर्नुहोस्, पोको पनि पार्दै गर्नुहोस्।
हजुर, हाम्रो यहाँ हेर्नुहोस् त कार्टुनहरू प्याक गरेको छ कि छैन सर?
चाँडै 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 है, एज सुन एज पोसिबल।
अब दसैँ तिहार पछाडि अब हामी हस्।
तपाईँले जति सक्दो चाँडो खाली गर्नुहोस् है त। त्यो जमिन मुनि त्यसरी चाहिँ मान्छे राखेर काम गर्न मिल्छ, जहाँ हावा जाँदैन, जहाँ घाम छिर्दैन, त्यसो ठाउँमा पब चाहिँ तपाईँले कसरी चलाउनु भएको छ?
सबै छ। यहाँ पनि भेन्टिलेसन ठाउँ छ सर, तपाईँलाई भेन्टिलेसन ठाउँ देखाइदिन्छु। यता नि भेन्टिलेसनको लागि बनाएको छ हामीले, यता नि छ।
भेन्टिलेसन मैले देखाएको छु, तर बेसमेन्ट भनेको तपाईँको काम गर्नको लागि, व्यावसायिक क्रियाकलाप गर्नको लागि होइन। बेसमेन्ट भनेको चाहिँ तपाईँको पार्किङ प्रयोजनको लागि हो। तपाईँलाई महानगरपालिकाले पार्किङ प्रयोजनमा दिया हो। तपाईँ चाहिँ पार्किङ प्रयोजनलाई चाहिँ तपाईँ स्केप गरेर आफ्नो चाहिँ व्यावसायिक क्रियाकलाप गरिरहनु भएको छ, त्यो त गर्न मिलेन नि त।
सर, हामीले त कार्यालय बनाएकै छ नि सर, यहाँ हेर्नु न, चाप भएको नक्सा ल्याउनु,
ओके, ठिक छ। तपाईँको उ देखाउनुहोस्, तपाईँको ड्रइङ ल्याउनुहोस्, तपाईँको ड्रइङ ल्याउनुहोस्, पहिला ड्रइङ ल्याउनुहोस् न, यहाँको कुरामा यता आउनुहोस्।
सक्छ नि, त्यहाँ अर्को ड्रइङ त्यहाँ आइसक्यो, अब यहाँ कुरेर
स्टोर रुम को हो यसको?
हाम्रो
हजुरको त स्टोर देखाएकै छ त, स्टोरमा गर्छ, अरू चाहिँ केही गर्न पाइन्छ?
डान्स बार छ के? डान्स बार होइन भनेको, डान्स सिकाउने भयो भने त्यो बन्द गर्नु पर्यो।
त्यो त्यहाँ होइन, त्यहाँ त्यो उसको कला केन्द्र होइन हो, त्यो त गर्न पाइएन नि।
बार भन्ने होइन नि त्यसलाई। कला केन्द्रवाला
त्यो त तपाईँको अब स्टोर भनेपछि तपाईँले त्यहाँ या त स्टोरमा प्रयोग गर्नु पऱ्यो, या चाहिँ तपाईँले स्टोरमा गर्नुहुन्न भने पार्किङमा लानु पऱ्यो। तपाईँले पार्किङ गर्ने हो भने पार्किङ गर्नुहोस्, स्टोर हो भने चाहिँ तपाईँले स्टोर गर्नु पऱ्यो। त्यहाँ चाहिँ मान्छे अब जहाँनिर अक्सिजन नै चाहिँ पर्याप्त मात्रामा अक्सिजन छैन, त्यसो ठाउँमा चाहिँ मान्छे उफ्रेर नाचेर कसरी बस्छ भन्नुहोस् त? त्यसलाई त व्यावसायिक उसमा गर्न पाइयो नि। अहिले तपाईँको जे छ यसलाई यता ल्याउनु।
ल हुन्छ, म त्यो ओके,
ल, यो चाहिँ तपाईँलाई 1.5 महिना अगाडि पनि म तपाईँको तल गएर भने हो होइन, तपाईँहरूको एकजना चाहिँ त्यतिखेर मैले तपाईँलाई होइन, तपाईँको घरको कसैलाई मैले भेटेको थिएँ, उहाँले हामी हटाउँछौँ भन्नुभएको थियो। 1.5 महिनासम्म तपाईँले हटाउनु भएन। अब अहिले आएर हामीले तपाईँको नक्सा पनि हेऱ्यौँ, नक्सामा स्टोर छ प्रष्टसँग। त्यसले गर्दा त्यहाँ अहिले तपाईँले जुन त्यो डाँफे कला केन्द्र के समथिङ लाइक that त्यस्तै केही चाहिँ राख्नु भएको छ, त्यो गर्न पाइँदैन।
ल म हटाइदिन्छु।
अब त्यसलाई चाहिँ अहिले तुरुन्तै प्लिज है खाली गरेर तपाईँ स्टोर के गर्ने हो गराउनुहोस्, त्यसलाई चाहिँ अहिले बन्द गरिदिइहाल्नुहोस् है। तपाईँहरूको यो पसल भाडामा हो कि आफ्नै घर हो?
भाडामा।
अनि घरबेटी कहाँ हुनुहुन्छ?
घरबेटी यहाँ बस्नुहुन्न, अन्त्य बस्नुहुन्छ।
हजुरहरूलाई नक्सा दिएछ यो घरको।
हामीलाई त्यहाँ
त्योसँग हामीलाई सरोकारै हुँदैन।
यो चाहिँ तपाईँहरूले अहिले जहाँ पसल राखिरहनु भएको छ नि, त्यो चाहिँ पार्किङको लागि छुट्याएको ठाउँमा राख्नुभयो, यसरी यो राख्न पाइँदैन। यो त तपाईँले तुरुन्तै हटाएर ठाउँ खाली गर्नुपर्छ।
ठिकै छ,
ठाउँ अब खाली गर्ने नै विचार गरेको छ। भन्न त उहाँले हामीलाई भन्नुभएको छैन होइन,
प्याकिङ गरिरहेछ।
हजुर,
र पनि अब यो एक दिन छोड्नै पर्छ भनेर हामीले
खोइ त अब यहाँहरूको प्याकिङ गरेर भन्नुभएको हुन्छ, यो त पुरा चाहिँ सामानहरू चाहिँ वेल डेकोरेटेड छ
यस्तो हो। अब अहिलेसम्म त यस्तो थिएन नि, थाहा थिएन नि त।
अनि त्यहाँ उता बोराहरूमा राखिरहेको छ।
अब चाहिँ अब ऊ सबै उठाएर पर सार्नु,
होइन? यो त अब तपाईँको सबै हटाइरहेको छ, तपाईँले कसरी थाहा पाउनु भएन?
त्यही थाहा पाएर हामीले अब त्यहाँ सार्दैछौँ।
होइन, पत्रिकामा सूचना निकालेकै 2 महिनाभन्दा बढी भइसक्यो
अब त्यो त हो, तर घरबेटीले पनि भन्नु पर्थ्यो हामीलाई होइन। उहाँले चाहिँ म महानगरपालिका गएको छु, उहाँबाट फोन आएपछि म भन्छु भन्नुभएको थियो।
होइन? यो त अब तपाईँले त यो खाली गर्न नै पर्छ, यो खाली गर्न सुरु गर्नु
खाली त गर्ने नै विचार छ, अब हामी गर्नै लागेको छौँ। ए तिहार आएको भएर चाहिँ यो सामानहरू अब के गर्ने भनेर
होइन? अब दसैँ अगाडि आउँदा दसैँ भन्नुभएको थियो, अब दसैँपछि फेरि तिहार भन्नुभएको छ, अब तिहारपछि पनि फेरि छठ आउँछ,
होइन, तिहारपछि जाने नै हो, हामी उतापट्टि तयार गरिसक्यौँ।
कतापट्टि
यो शानदारबाट पर फुटाएर धमाधम यही अब लानु परिहाल्यो, यत्रो सामान छ होइन।
उही यहाँ रातो घर अगाडि
त्यही नै
यो कहिलेसम्म खाली गर्नुहुन्छ?
अब तिहार यति तिहार व्यापार गरेर अनि हामी सामान लगिहाल्ने हो।
व्यापारै पो गर्ने,
अब के गर्नु सर, ल्याइहाल्यो सामान।
अहिले भर्खर प्याकिङ गर्ने भन्दै हुनुहुन्छ।
प्याकिङ पनि गर्नु पनि गरिरहेका छौँ हामीले,
ल अब यसो गर्नुहोस्, व्यापार गर्नेतिर भन्दा पनि यसलाई सिफ्ट गर्नेतिर लाग्नुहोस् होइन?
सिफ्ट गर्नको लागि उता
अब यो त तपाईँ हेर्नुहोस् त प्रष्टसँग देखिएकै छ, यो त बेसमेन्ट पार्किङ नै हो होइन? त्यसले गर्दा यसमा चाहिँ अब तपाईँहरूले चाहिँ यसको विकल्प त कुनै पनि हाल्दा खोज्नै पर्छ। हामीले अब तपाईँसँग भन्दा पनि हामीले घरबेटीसँग कुरा गर्नुपर्ने हो। अब उहाँ नभएपछि अहिले यहाँ त हामी जसलाई भेट्यो त्यसलाई नै भन्ने हो। तपाईँले यो कुरो चाहिँ घरबेटीलाई गर्नु, हामीले अब फोन गर्दा पनि सम्पर्क भएन रे होइन?
अनि उहाँले फोन सम्पर्क गर्न खोज्नुभएको थियो, फोन सम्पर्क हुन सकेन।
भएन।
त्यसले गर्दा यो यहाँहरूले यसो गर्नुहोस्, यो चाहिँ सामान कहाँ सिफ्ट गर्ने हो अब त्यो चाहिँ अब तपाईँहरूको कुरा हो। यसलाई चाहिँ खाली गरेर यो जे प्रयोजनको लागि हो त्यो प्रयोजनमा राख्नुपर्छ। यो महानगरपालिकामा चाहिँ उहाँहरूले म यो पार्किङ राख्छु, बेसमेन्ट पार्किङ हो भनेर नक्सा देखाएर यसको राजस्व छुट लिएर सुविधा लिएर अब चाहिँ नक्सा पास गर्नुभएको हो। अनि आफैले म पार्किङ गर्छु, पार्किङ राख्छु भनेर राजस्व छुट पनि लिने, नक्सा पेस गर्ने अनि पास भइसकेपछि अर्को प्रयोजनमा राखेर व्यावसायिक क्रियाकलाप गर्नु चाहिँ त्यो चाहिँ कानुन त दण्डनीय कुरा हो। भरबेटीलाई त्यो भनिदिनु होला। र तपाईँहरूले चाहिँ अब हामी
यहाँ बाहिरका स्थानीयले अघि यहाँ तल पार्किङ थियो भनेर भन्नुभयो, तपाईँहरूलाई देख्नु भएको छ त्यो पार्किङ थियो कि थिएन?
पहिला यहाँ पार्किङ त खोइ सर, अब हामी त स्टाफ भयौँ, हामी त
तपाईँको पसल राख्नुभन्दा पहिला
पार्किङै हो त, यहाँ त अब
स्टाफै हो यहाँ।
होइन, चालु पार्किङ थियो,
ऱ्याम्प नै छ त, चालु हो।
7 वर्ष 7 वर्ष भइसक्यो, थाहा भएन हामीलाई।
पछि पसल भयो भन्नुहुन्छ।
यहाँ त तपाईँको यो पार्किङको लागि त ऱ्याम्प अहिले पो छ त,
ल ठिक छ, अहिले सरले जे भन्नुभयो त्यो अनुसार तपाईँहरू अगाडि बढ्नुहोस् है त। अब यो
हामी बढ्ने नै हो सर।
त्यसमा त
यो तपाईँको ऱ्याम्प नै छ त, यो पार्किङ नै हो यो।
अब हामी खालि हामी उहाँले नभने पनि हामी अर्को ठाउँमा तयारी गरिसक्यौँ।
हजुर हस्
यही तिहार एउटा अब 5-7 दिनको लागि मात्रै हो, त्यसपछि उठाउने हो हामी।
ल फटाफट ल।
ल होइन।
ल तपाईँ चित्तै पार्नुभयो नि, अब के भन्नुहुन्छ?
हजुर, अब के गर्ने सर, अब सबैतिर सुनेपछि अब हामी नै कुनै दिन
चित्तै पार्नुभयो तपाईँले त। अन्त त सटरै बन्द गरिदिनु भएको छ कि यहाँ त भएन।
नगर्ने, हामी भन्ने नै। अब हजुरहरू हेर्न जानुहुन्छ भने पनि हेर्नुहोस्, हामी पुऱ्याइराखेका छौँ उता। अब सानो पसल भए पो अलिकति बोरामा उठायो लगिहाल्यो होइन, सामान।
अनि तपाईँले म चाहिँ बन्द गर्छु भनेर पहिला चाहिँ 5-7 दिन 10 दिन तपाईँ बन्द गरेर बस्या पनि हो।
होइन, यस्तो भएको थियो तपाईँहरू फर्स्ट
त्यसपछि फेरि तपाईँ कता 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 गएर के के गरेर आएर फेरि फेरि चाहिँ खोल्नुभयो। त्यसपछि पनि हामीले तपाईँलाई यो चौथो पटक हो तपाईँलाई आएर हामीले भनेका छौँ ल आज चाहिँ अब हामी धेरै कुरा केही पनि गर्न तपाईँलाई चाहिँ छुट दिन सक्दैनौँ, तपाईँ अहिले बन्द गरिहाल्नुहोस्।
होइन, यस्तो थियो
तपाईँको चाहिँ कस्टमरहरूलाई चाहिँ के के गरिरहनु भएको छ उहाँलाई चाहिँ सल्टाइदिनुहोस्, खान लगाएको मान्छेलाई खाना दिनुहोस्, पैसा लिनुहोस् भने लिनुहोस् होइन।
होइन, हामी रेडी नै आज बिहान नै ठाउँ फिक्स गरेर आइसक्यौँ।
होइन तपाईँलाई यो चाहिँ हामीले धेरैचोटि भनिसकेका छौँ, यो चाहिँ अब तपाईँले चाहिँ अठेरै हो। तपाईँलाई हामीले धेरैचोटि भनिसकेको, यो लाइनमा तपाईँ बाहेक सबैले छोडिसकेका छ। अब यो त बेसमेन्ट पार्किङ तपाईँले भाडामा बस्ने मान्छे हो, तपाईँ यहाँ नभए भने अर्को ठाउँमा गएर राख्नुहुन्छ होइन।
होइन, त्यो फिक्स भइसक्यो।
अब घरबेटीले चाहिँ गर्न तयार हुनुहुन्छ, अब तपाईँ ठाउँ छोड्नुहुन्न।
हो,
ल प्लिज
ल हुन्छ।
get down for reserve 1 reserve 2 यो टेबलहरू चाहिँ एक साइड लगाइदिनुहोस्, त्यो अब साथीहरू यहाँ भित्र छिराउँछ।
देख्नुभयो सामान उठेर
ल बन्द गर्नुहोस्, हाम्रो अगाडि
ल सर, मैले यति भनेको छैन हामीले।
ल ल सट डाउन गर्नु, त्यसलाई सटर रोल डाउन गर्नु मान्छे।
बन्द हाटिदिने कि म
बन्द गर्दैन क्या अहिले।
अहिले हामी गएपछि फेरि सटर तानेर सुरु भइहाल्छ। के
तपाईँको त इलिभेसन मात्र देखायो, बेसमेन्ट प्लान खै? तपाईँ यो सेकेन्ड फ्लोर प्लान देखाइरहनु भएको छ
मैले यो तिनवटा सटरको लागि मात्रै ल्याएको उहाँसँग, अरू चाहिँ आइडिया भएन त्यसो।
होइन। यो तपाईँले यो तल लिनुभयो नि, यो त इस्ट इलिभेसन भनेको छ।
हजुर हजुर हजुर
यसको त टोटल घरको चाहिँ बेसमेन्ट प्लानदेखिको सबै हेर्नु पऱ्यो। अब यो मात्र हेरेर त हामीले कसरी जज गर्न सक्छौँ यो तपाईँको कहाँ हो भनेर?
हजुर हो।
अब यो कुन फ्लोर हो भनेर पनि देखिँदैन।
ए, यो चाहिँ ग्राउन्ड फ्लोर हो। अब मैले त्यसरी बुझेँ है अब।
ग्राउन्ड फ्लोर होइन, होइन यस्तो त ग्राउन्ड फ्लोर हो भने त यसमा लेखिया हुनु पऱ्यो नि ग्राउन्ड फ्लोर भनेर होइन।
हजुर हजुर
यहाँ त ग्राउन्ड फ्लोर त देखिन्छ। यो त तपाईँको यहाँ हामीले खोजेको चाहिँ तपाईँको बेसमेन्ट प्लान के हो भनेर हेर, तपाईँले त मलाई इलिभेसन मात्रै देखाइरहनु भएको छ होइन।
हजुर हजुर
इलिभेसनले त इलिभेसनमा चाहिँ तपाईँको ग्राउन्ड त देखिँदैन, त्यो अन्डरग्राउन्ड त इलिभेसनमा देखिँदैन। इलिभेसन भने त अप ग्राउन्डदेखि मात्रै इलिभेसन देखिन्छ।
हजुर
अन्त त्यसबाट कुरो क्लियर भएन।
हजुर
मैले हामीलाई नक्सा चाहिँ देखाउनु पर्ने हुन्छ।
हजुर
अब त्यो नक्सा नदेखाउन्जेलसम्म चाहिँ अब यो बन्द गर्नुपर्ने हुन्छ हामीले।
हस्, त्यो समस्या भएन।
अब तपाईँले डकुमेन्टले भेरिफाई गर्नु पऱ्यो हामीलाई।
हजुर हजुर
डकुमेन्टले तपाईँले यो चाहिँ यो जे प्रयोजनमा चाहिँ अहिले तपाईँले प्रयोग गरिरहनु भएको छ यसैमा गर्न पाउने हो भन्ने कुरो चाहिँ तपाईँको पेपरले भेरिफाई गर्यो भने it's okay, हामी छोडिदिन्छौँ, हामीलाई चाहिँ आपत्ति भएन होइन। नियमले पाउने कुरोमा हामी तपाईँलाई सम्मानै गर्छौँ। अब त्यो बेलासम्म चाहिँ या त तपाईँले त्यो डकुमेन्ट देखाउनु पऱ्यो, नभए भने त्यो बेलासम्म चाहिँ अब यो सटर डाउन गर्नु पऱ्यो। त्यो पेपर लिएर आउनुहोस्, पेपरले चाहिँ भेरिफाई गर्यो पाउने हुने हो, नपाउने हो भने जे प्रयोजनको लागि पास भएको त्यही प्रयोजनमा जानुपर्छ है त। ल प्लिज ल यसलाई सटर डाउन गर्नु।
म बन्द गरिदिन्छु। म चाहिँ केमा क्लियर भएको थियो नि, यस्तो रहेछ भनेपछि म ढुक्क भएको थिएँ होइन, तर म गराइदिन्छु।
होइन तपाईँ इलेभेसनबाट हो, यो ग्राउन्ड फ्लोर चाहिँ भएन क्या। त्यो अक्सिजनको सिलिन्डर हो, आगो बलेपछि अक्सिजनले अझ बढी बाल्छ। अक्सिजन भनेको चाहिँ अक्सिडाइजर हो, यो आफै बल्दैन। जब आगो चाहिँ अलिकति भेट्छ नि त्यसलाई चाहिँ आगोलाई चाहिँ अक्सिडाइजिङ, त्यो आगोलाई चाहिँ एकदम बल्नलाई चाहिँ मद्दत गर्छ यो अक्सिजनले। त्यहाँ हेर्नुहोस् त टन्नै सिलिन्डर राखेको छ।
हस्पिटल हो यता बुझौँ न।
अब यो यस्तो खालको राख्न पाइन्न नि।
यो सिलिन्डर कसको हाम्रो हो यो तल?
यो यसरी रेसिडेन्सियल घरमा स्टोर गर्न पाइँदैन यो। हो।
ठिक छ, तपाईँले किन उस्तो भए पनि यो क्रिएटभित्र राखिदिनुहोस्। यो कसले राखेको यो स्ल्याब भन्छ यो पेटीमा
होइन, यो त हामीले
तपाईँले किन कति भयो?
हामीले किनेको यो
एक वर्षको अगाडि यस्तो थियो।
थियो यस्तै, तर अब हामी कहाँ लगेर त्यसलाई राख्ने?
ल ठिक छ, अहिले तपाईँ हटाउनुहोस्। अब भोलि आएर हामी भत्काइन्छौँ है, भोलि आएर हामी अर्को डोजर लिएर आएर हामी यो भत्काइन्छौँ। र कुनै पनि सामान सुन्नुहोस् न, यो सटरभन्दा बाहिर कुनै पनि सामान राख्न पाइँदैन दिदी। आज हजुरलाई हामीले सम्झाइरहेको छौँ, भोलिबाट सम्झाउने काम हुँदैन, भोलिबाट एक्सन काम हुन्छ है। के राम्रो भएको छ तपाईँले बाटोमा जस्तो राख्न पाइन्छ पेटीमा?
लेनभन्दा भित्र छ होइन?
ए सर सुन्नुहोस् न, यहाँ आउनुहोस् त, म भन्छु एउटा कुरा। सबैको नियममा त्यही भएको छ। सुन्नुहोस्, यहाँ आउनुहोस् न, तपाईँलाई एउटा कुरा पहिला म तपाईँ लेनको कुरा दिनुपर्छ, उत्तर दिन्छु। आउनुहोस् न, यहाँ आउनुहोस् न, म कुरा गर्छु, यहाँ आउनुहोस्, यहाँ आउनुहोस्। यो पोइन्ट धर्का दिनुभयो नि, तपाईँको नेटमा के भयो? यो चाहिँ उता पार्किङ भन्नुभयो नि, होइन, योसम्म रोड हो, यहाँबाट पैदल यात्री हिँड्नलाई भनेर बनाइदिएको हो। तर तपाईँको हाम्रो नेटमा के भएको छ भने यो पोइन्ट ढर्को, तर यो चाहिँ पार्किङ भन्छ, यो पार्किङ होइन, पार्किङ भाडा पार्किङ लेखा हुन्छ है। आजलाई म तपाईँलाई सम्झिरहेको छु, भोलिबाट हामी कारवाही गरेर लान्छौँ। आजलाई यो कुनै पनि सामान बाहिर राख्नु पाएन है। तपाईँभित्र ठाउँ छ त यार, यत्रो ठाउँ छ, राख्नु मिल्दैन यार, हेर्नुहोस् त। ल ल ठाउँ त रहेछ नि।
त्यसबाट भर्ने हो क्या हस्पिटल।
ओके, ठिक छ, ठिक छ। ल तपाईँको खाली हो,
छैन, खाली खाली हो, सबै नै खाली हो, सबै खाली हो। हामी भरेर राख्नु त हामीलाई
ठिक छ। होइन, हामीलाई त के थाहा तपाईँको सिलिन्डरको प्रवाहलाई हेर्दाखेरि चाहिँ के हो भन्ने कुरो हो। अब यो त एकदम हाइली कम्प्रेस्ड हो, यो रेसिडेन्सियल उसमा राख्न पाइँदैन यो।
त्यस्तो त हामी राख्दैनौँ, हामी त राख्दै राख्दैनौँ, हामी त सप्लाई गर्ने हो, अनि उनीहरूले भर्छन्।
ओके, त्यो त राख्नु।
राखिदियो ए राम।
लिभर कति यो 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 सक्दैन होला, यो धेरै वेट हुन्छ, यो सक्दैन, यो धेरै वेट हुन्छ, यो 150-200 किलो हुन्छ।
कहाँ हो?
गाडी पार्क गर्ने ठाउँमा यस्तो सिलिन्डर चाहिँ राख्नुहुन्छ यो?
ए हुन्छ, हटाइदिन्छ अहिले।
यो त त्यो हाइली इन्फ्लेमेबल चिजहरू यसरी
एकदमै खतरा हो नि त।
अनि यस्तो यो फ्लेमेबल चिजहरू चाहिँ यहाँ गाडी मोटरसाइकल यहीँ राख्नु भएको छ। अनि यिनै यस्तो प्रज्वलनशील पदार्थ, यो के हो? यो डिजल होला होइन?
खाली
यो जेनेरेटरको लागि डिजल राख्नु भएको होला, अहिले खाली छ।
यो चाहिँ यो तुरुन्तै हतार लगाउनु सिलिन्डर है, सिलिन्डर चाहिँ तुरुन्तै।
यो यसरी चाहिँ यो प्रज्वलनशील पदार्थ चाहिँ अब तपाईँको यो यहाँ कहीँ केही गरी आगोको झिल्का निक्ल्यो भने यो एउटा सिलिन्डरले त तपाईँको ब्लास्ट भयो भने त धेरै ठुलो क्षति गर्छ।
यो युज नभएको सिलिन्डर हो, यसलाई हामी
तर जे पनि ग्यासको सिलिन्डर त हो नि त।
हजुर यसलाई व्यवस्था गर्नु।
अब यहाँ तल तपाईँको खाली पनि छ होला।
सबै यो खाली हो सर, युज नभएको।
अनि तपाईँ अहिले खाली भएको भने चाहिँ तपाईँको सकेरै खाली भए त हो नि।
होइन, यसलाई स्टक यो हामीले यो चलाएकै छैन कि कति वर्ष।
ल यसरी यो चाहिँ यो भूमिगत पार्किङमा यो राख्दाखेरि भोलि चाहिँ यसले चाहिँ आग लाग्ने
यो बानेश्वर साइडको यो
तपाईँको
ग्राउन्ड फ्लोरमा छ।
स्टोर तपाईँको चाहिँ कुन चाहिँ हो?
स्टोर भने हाम्रो यो मेरो यो सप हो अनि यो मासु पसल हो।
एउटा स्टोर छ, अरू चाहिँ सप देखाउनु भएको छ होइन?
यसरी छ, हेर्नु त यसरी।
यो त अभिलेखीकरण, योभन्दा अगाडिको चाहिँ के छ?
हजुर
यो चाहिँ अस्ति गरेको चाहिँ तपाईँको अहिले एक्जिस्टिङ जे छ नि त्यसलाई चाहिँ अस्ति तपाईँले अभिलेखीकरण गर्नु हो होइन?
हजुर हजुर।
योभन्दा अगाडिको नक्सामा चाहिँ के थियो तपाईँको यो सुरुको?
बाबुलाई थाहा छ तिमीलाई?
यो पुरानो नक्सा चाहिँ छ कि तपाईँले पहिला पास गरेको?
होइन, यो चाहिँ अहिले नयाँ यो अस्ति यो अभिलेखीकरण गरेको छ क्या।
ए
यो अभिलेखीकरण गरेको चाहिँ तपाईँको 6/13 76 6/13मा चाहिँ यो अभिलेखीकरण भयो। अभिलेखीकरणमा चाहिँ तपाईँको अहिले एक्जिस्टिङ जे छ त्यही बनाएर तपाईँले पास गर्नुभयो।
हजुर।
तर योभन्दा अगाडिकोमा के थियो?
त्यो सुरुको चाहिँ एक्जिस्टिङमा के त्यो हो, सुरुको जे फर्स्ट चाहिँ तपाईँले जुन गर्नु हो
सबै थियो होला, सोध्नुपर्छ मैले
त्यसमा त्यो हेर्नुपर्छ हामीलाई।
सोध्नु।
हामीलाई चाहिँ अब त्यो यो हेर्नुहोस्, त्यो चाहिँ देखाउनु होला है। अब तपाईँको बिल्डिङको सबै चाहिँ अहिले जे छ त्यही देखाएर नक्सा पास गर्ने, अनि तपाईँको बिल्डिङमा चाहिँ पसल सबै व्यावसायिक क्रियाकलाप भइरहेछ, अनि तपाईँकोमा आउने क्लाइन्टको ट्राफिक त्यो पार्किङ म्यानेजमेन्टको लागि जुन तपाईँले कहाँ व्यवस्था गर्नुभएको छ,
पार्किङको लागि एउटा सटर छुट्टै छ,
अनि अहिले कहाँ चाहिँ युज भएको छ?
त्यो त्यही तल एउटा सटर खाली छ, त्यहाँ पार्किङ
त्यहीँ छ सटरै यो
एउटा होइन, यत्रो घरमा चाहिँ एउटा सटरले चाहिँ एउटा सटरमा कतिवटा मोटरसाइकल आउँछ, कतिवटा गाडी आउँछ भन्नु त?
चाहिँ पार्क।
छवटासम्म बाइक
छवटा बाइक। अनि तपाईँको घरमा छवटा बाइक मात्र आउँछ होइन? यो त अब हेर्नु त, ट्राफिक म्यानेजमेन्ट त तपाईँ हामी सबैले सहयोग गरिदिनुपर्छ, अनि मात्रै ट्राफिक व्यवस्थापन हुन सक्छ।
अरू मान्छे सबलाई खेल्नु, अरू मान्छे के, अरू मान्छे सबलाई खेल्नु, अरू मान्छे सर प्लिज, यो सर बस्नु, अरू मान्छे अलिकति
हामीले खोजेकै त्यही हो हजुरको यो यसमा चाहिँ हामीले डोजर नचलाइकन यहाँहरूले स्वतःस्फूर्त रूपमा आफैले गरिदिनुहोस् भन्ने मात्रै हाम्रो चाहना हो।
हुन्छ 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 हुन्छ।
मैले अस्ति 2 महिना अगाडि पनि आएर हजुरलाई रिक्वेस्ट गरेँ हो होइन।
हो, तपाईँ सरसँग कुरा गर्नु
अब यसको त अरू विकल्प छैन, तपाईँको नक्सा पनि हामीले हेरिसक्यौँ, तपाईँ आफै पनि यो बेसमेन्ट पार्किङमा तपाईँ आफै कन्भिन्स हुनुहुन्छ होइन।
हो,
प्लिज यसलाई चाहिँ अब हामी गरौँ कि हजुर आफै गर्नुहुन्छ? यो यसलाई हटाएर पे पार्किङ गराइदिनुहोस्।
हामी आफै गर्छौँ होइन।
त्यो त कहिले गर्नुहुन्छ?
अब त्यसको लागि समय चाहियो, मान्छे ल्याएर बोलाउनु पऱ्यो, अब त्यो सटर खोलिदिनु पऱ्यो भन्नुभयो सरले।
होइन समय त हजुर, समय त हजुरको अब 2 महिना अगाडि
होइन, त्यसको मतलब अब यहाँ त्यस्तो छ, पेबल पार्किङमा स्टाफ राख्नु पऱ्यो होइन, त्यो सबै बन्दोबस्त गर्नु पऱ्यो नि त।
हजुर।
त्यो त
होइन स्टाफको लागि त यो त चाहिँ टेक्नोलोजी छ नि त, एउटा चाहिँ सफ्टवेयर राखिदियो भने सफ्टवेयरले पनि काम गर्छ, एकजनाले त्यो चाहिँ सर्भिलेन्स एकजनाले गर्यो भने चाहिँ अब अहिले त टेक्नोलोजीले सर्भिलेन्स गर्ने हो नि त।
ठिक छ नि त। हुन्छ हुन्छ, हामी चलाइदिन्छौँ, पेबल हुन्छ हुन्छ हुन्छ, पेबल पार्किङ हामी चलाइदिन्छौँ, ठिक छ, त्यसमा के हाल्छ।
ल यसलाई यो खोला र चाहिँ जे प्रयोजनमा यहाँले पास गर्नुभएको छ त्यही प्रयोजन चलाइदिनुहोस् है।
हुन्छ हुन्छ, ल हस् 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 हस्।
हस्,